अलि यता। 31औँ महान जनयुद्ध दिवसको अवसरमा हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल दाङ जिल्ला समितिले आज जनयुद्ध दिवस मनाउन गइरहेको छ। यस शुभकामना आदान प्रदान कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष कमरेड, हाम्रो महान तथा गौरवशाली पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका पोलिट ब्युरो सदस्य कमरेडहरू, केन्द्रीय सदस्य कमरेडहरू, त्यस्तै हाम्रो महान तथा गौरवशाली पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका पोलिट ब्युरो सदस्य तथा अखिल नेपाल जनसांस्कृतिक महासङ्घ नेपालका अध्यक्ष कमरेड हिरामणि दुखीज्यू, त्यस्तै विभिन्न जिल्लाहरूबाट जनयुद्ध 31औँ महान जनयुद्ध दिवस मनाउन उपस्थित हुनुभएका केन्द्रीय सदस्य विशेष कमरेडहरू, त्यस्तै यस 31औँ महान जनयुद्ध दिवस मनाउनको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूमा क्रान्तिकारी लाल अभिवादन स्वीकार्नुहोस्। हो, आज हामी हाम्रो पार्टी महान तथा गौरवशाली पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले 31औँ जनयुद्ध दिवस मनाउन गइरहेको छ र आजको दिनलाई सम्झँदा हामीहरूले 2052 साल फागुन 1 गतेका दिन तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले नेपालमा राजतन्त्रको संसदीय व्यवस्थात्मक राजतन्त्रको उन्मूलन गरौँ, अन्त्य गरौँ, नयाँ जनवादी गणतन्त्रको स्थापना गरौँ भन्ने मूल नाराका साथलाई देशव्यापी रूपमा एउटा घोषित रूपमा आन्दोलनको जनयुद्धको सुरुवात गरेको थियो र त्यसै सुरुवातको क्रममा हाम्रो मुख्य मुख्य ठाउँहरू देशैभरि प्रचारहरू, पोस्टरिङहरू, पम्पलेटिङहरू भएका थिए, एकसाथ भएका थिए र एकसाथ थुप्रै कारवाहीहरू भएका थिए। त्यसै क्रममा गोर्खा, सिन्धुली र होलेरी, रोल्पाको होलेरी लगायतका ठाउँहरूमा त्यहाँ कारवाहीहरू भएको थियो र ती कारवाहीहरू सफल पनि भएका थिए र ती कारवाहीहरूले देशव्यापी रूपमा एउटा आँधीमय रूपमा अगाडि बढिरहेको थियो। त्यसै क्रममा 2052 साल फागुन 14 गतेका दिन विद्यार्थी दिलबहादुर रम्तेललाई यो त्यतिखेरको तत्कालीन सरकारले हत्या गरेर एउटा विद्यार्थीको एउटा पहिलो शहीद, जनयुद्ध दिवसको पहिलो शहीद को नाममा स्थापित गरेको थियो र त्यसपछि शहीदहरू हुने क्रम जारी रह्यो र त्यतिखेरको सरकारले, तत्कालीन सरकारले थुप्रैको हत्या गर्यो, कतिलाई बेपत्ता बनायो, कतिलाई अङ्गभङ्ग बनायो र जनयुद्ध पूर्व रुकुम रोल्पा हुँदै यसले एउटा देशव्यापी रूपमा आकार ग्रहण गर्दै गयो र विस्तार हुँदै गयो। त्यसै गरी त्यतिखेरको शासकवर्ग पनि अत्तालिँदै गयो र त्यसले झन्पछि झन् दमनमा उत्रिँदै गयो र रोल्पा रुकुममा यसले विभत्स हत्याकाहरू गर्यो। रोल्पामा जस्तो कि उसमा कुमारी बुढाको जिउँदै आँखा झिकेर उसले जिउँदै जलाउने काम गर्यो, मान्छेलाई जलाउने काम गर्यो। त्यस्तै रुकुमका 14 जना खत्री बन्धुहरूको हत्या गर्ने काम गर्यो। त्यसै गरी विभिन्न ठाउँमा नरसंहारहरू मचाउने काम गर्यो र त्यसपछि उसले जनयुद्धलाई यो 24 घन्टाभित्र, एक हप्ताभित्र सिद्धाउँछौँ भन्दै गयो, एक महिनाभित्र भन्दै गयो र यसले वर्षौँसम्म लियो र अन्त्यमा यो जनयुद्ध झन्पछि झन् फैलिँदै गयो र उसले एउटा उसमा स्क्वाडबाट सुरु गरेको जनयुद्धले सातौँ डिभिजनसम्म उसले बनाउन सफल भयो र पछि विभिन्न खाले साम्राज्यवादी शक्तिहरू, विस्तारवादी शक्तिहरू र देशकै प्रतिक्रियावादी शक्तिहरू हाम्रो माओवादीको शक्ति देखेर अत्तालिन थाले र त्यसपछि उनीहरूले दमनका श्रृङ्खलाहरू चलाउन थाले र गिरफ्तारी र पछि मुख्य मुख्य नेताहरूको हत्या गर्ने काम पनि गरे र कतिलाई जेल हाले र जनयुद्धलाई तितर बितर पार्न खोजे। र पछि जनयुद्धको अन्त्य अन्त्यतिर एउटा उचाइ ग्रहण गरिरहेको बेलामा हाम्रो पार्टीका तत्कालीन लिडर पुष्पकमल दाहाल प्रचण्डले एउटा भनौँ र बाबुराम भट्टराईको गद्दारीको कारण जनयुद्ध आज एउटा शिथिल अवस्थामा पुगेको छ। शिथिल अवस्थामा पुगे पनि उनीहरूले गद्दारी गरे पनि यो जनयुद्ध सर्वहारा वर्ग धनी र गरिबको जुन खाडल छ, अन्तर्विरोध छ, यो रहिरहँदासम्म यो कहिले पनि सिद्धिने छैन। र जनताहरूले एकपल्ट यो एउटा के हो भने घुम्ती बाङ्गो टिङ्गो हुँदै अगाडि बढ्ने कुरा हो र त्यसै क्रममा यसले आफ्नो उचाइ ग्रहण गरिछाड्नेछ। र नेपालमा हाम्रो महान तथा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले यसलाई अगाडि भिन्न रूपमा अगाडि बढाउँदै लगेको छ र हामीले नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादी क्रान्तिमा पुग्ने, वैज्ञानिक समाजवादमा पुग्ने जुन लक्ष्य लिएको छ त्यसलाई हामीले पुरा गरी छाड्नेछौँ। र अहिले आएको यो बहिष्कार कार्यक्रमलाई सशक्त रूपमा बहिष्कार गर्दै हामीले यसलाई जनवादी क्रान्ति सम्पन्न गर्दै र आएका बाधा अवरोधहरूलाई चिर्दै हामी अगाडि बढ्नेछौँ भन्दै शुभकामना, सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।